Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्रको लागि अनलाइन फर्म कसरी भर्नुपर्छ, कसरी भरिन्छ, घरबाटै तपाईहरु अनलाइन फर्म भरेर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुन्छ। यसको लागि यो भिडियो हेर्नुहोस् अन्तिमसम्म र सिक्नुहोस् राष्ट्रिय परिचय पत्र अनलाइन कसरी भर्नुपर्छ। Let's go the video.
राष्ट्रिय परिचयपत्र अनलाइन भर्नको लागि चाहे तपाईँ मोबाइलबाट भर्दै हुनुहुन्छ, चाहे तपाईँ ल्यापटपबाट वा डेस्कटपबाट भर्दै हुनुहुन्छ भने यहाँ सर्च बारमा टाइप गर्नुहोस् DOINDCR भनेर यसरी टेक्स्ट गर्नुहोस् र क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर Department of National ID and Civil Registration भनेर वेबसाइट ओपन हुनेछ। यो वेबसाइटमा क्लिक थिच्नुहोस् र यो वेबसाइटमा क्लिक जब तपाईँ थिच्नुहुन्छ तपाईँ सिधै होम पेजमा यहाँनिर पुग्नुहुनेछ। आइसकेपछि होम पेजमा साथीहरू तपाईँको यस्तो नोटिसहरू देख्न पाउनुहुनेछ। तपाईँ यहाँनिर नोटिसहरूलाई क्लोज गर्दै जानुहोस् र लास्टमा आउनुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, अलिकति तल स्क्रल गर्नुभयो भने माउसलाई तपाईँको यहाँ अप्सनहरू केही दिएको हुन्छ। यो अप्सनहरू मध्येबाट राष्ट्रिय परिचयपत्रको अनलाइन आवेदन भनेर अप्सनमा क्लिक थिच्नुहोस्। यहाँनिर म तपाईँहरूलाई अलिकति जुम गरेर हेराउन चाहेँ। राष्ट्रिय परिचयपत्रको अनलाइन आवेदन भनेर यसमा तपाईँ क्लिक थिच्नुहोला। यहाँ क्लिक थिच्ने बित्तिकै यहाँ अब तपाईँलाई लगइन भनेर अप्सन दिनेछ। हामी सबैले यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। Login for individuals, login for service provider भनेको हाम्रो लागि यो होइन, यो चाहिँ हाम्रो लगइन फर इन्डिभिजुअलमा हामी राख्नेछौँ, लगइन गर्नेछौँ। यहाँ लगइनमा गरिदिनेछौँ हामी क्लिक। लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँलाई जुम गरेर म हेराउन चाहेँ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बर सबभन्दा पहिले माग्नेछ। तपाईँ मोबाइल नम्बर टाइप गर्नुहोस् आफ्नो र त्यसपछि यो एरोको आइकनमा एकचोटि लेफ्ट क्लिक थिच्नुभयो भने यो नम्बरमा तपाईँको ओटिपी कोड आउनेछ एसएमएस मार्फत। ओटिपी कोड राख्ने बित्तिकै साथीहरू तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ। यो इन्टरफेस जब तपाईँको ओपन भएर आउनेछ साथीहरू, म अलरेडी यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचयपत्र मैले अनलाइन फर्म भरेर लिइसकेको थिएँ, त्यसैले म यसलाई डिलिट गरिदिएँ। कसरी तपाईँहरू अनलाइन फर्म भर्ने, यहाँबाट हाम्रो काम अब सुरु हुन्छ। एकदमै सजिलो रहेको छ साथीहरू, खासै कुनै गाह्रो छैन। हामीसँग मागेको जुन फिल्डहरू, डिटेलहरू जुन फिल्डमा भर्नुपर्ने छ त्यो फिल्डमा हामीले आफ्नो नागरिकता हेरेर डिटेल भर्छौँ, त्यति मात्रै हो साथीहरू। न्यू इनरोलमेन्टमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको अगाडि फर्म खुलेर आउनेछ र फर्मको माथि इन्स्ट्रक्सनहरू दिनेछ। इन्स्ट्रक्सनहरूमा तपाईँ रिड गर्नुहोस्, यो के के भन्दैछ, तपाईँसँग के के कुराहरू यहाँ प्रोभाइड गराउनु पर्ने हुन्छ, यो कुराहरूको बारेमा तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू यहाँ म सर्टकटमा तपाईँहरूलाई केही कुराहरू रिड गरेर सुनाउने छु। नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिस टाइप गर्नुपर्ने हुन्छ। यो हामीले कोलम हेरेर, फर्म हेरेर थाहा पाइहाल्छौँ, यो कुनै खासै ठुलो कुरा होइन हाम्रो लागि। त्यसै गरी यो मेन कुरा हो साथीहरू, स्टार चिन्ह जुन अङ्कित गरिएको फिल्डहरू हुन्छ, बक्सहरू हुन्छ, त्यसमा अनिवार्य हामीले डिटेल राख्नुपर्ने हुन्छ। यो चाहिँ म्यान्डेटरी फिल्ड हो। म्यान्डेटरी फिल्डमा तपाईँले अनिवार्य डिटेल भर्नै पर्ने हुन्छ साथीहरू। यति कुराहरूमा चाहिँ हामी ध्यान राख्छौँ। यो जुन साइन हुन्छ स्टारको, त्यो कोलममा हामीले अनिवार्य डिटेल प्रोभाइड गर्नेछौँ। साथीहरू, जब ओटिपी हाम्रो मोबाइलमा आउनेछ, ओटिपी राख्ने बित्तिकै हामी सिधै मेन एप्लिकेन्ट डाटा फर्ममा हामी एन्टर हुन्छौँ। एन्टर भइसकेपछि म तपाईँहरूलाई यहाँ अब जुम गरेर हेराउन चाहेँ के के डिटेलहरू हामीसँग मागेको हुन्छ। अघि नै मैले तपाईँहरूलाई भनिसकेँ साथीहरू, पहिलो नाम जुन स्टार साइन देखिन्छ रेड कलरमा, त्यो कोलम तपाईँलाई अनिवार्य भर्नुपर्ने हुन्छ। त्यो डिटेल त्यो ठाउँमा तपाईँलाई अनिवार्य राख्नुपर्ने हुन्छ। पहिलो नाममा आफ्नो पहिलो नाम राख्नुहोस्, थरमा आफ्नो थर लेख्नुहोस्, नागरिकता हेरेर लेख्नुहोला साथीहरू, नागरिकताको हिसाबले तपाईँहरू यहाँ डिटेल भर्नुहोला। त्यसपछि इङ्ग्लिसमा पनि सेम नेम राख्नुहोस् यहाँनिर र त्यसपछि लास्ट नेममा लास्ट नेम राख्नुहोला र त्यसपछि तपाईँ यहाँ जन्ममिति राख्नुहोस्, आफ्नो नागरिकताको हिसाबले जन्ममिति राख्नुहोस्, कुन साल मिति हो तपाईँको नागरिकतामा हेर्नुहोला र त्यहाँबाट तपाईँ यहाँ राख्नुहोस्। अटोमेटिक कन्भर्ट भएर यो तपाईँको इङ्ग्लिसमा आउनेछ जन्ममिति। यदि इङ्ग्लिसमा कन्भर्ट भएर जन्ममिति तपाईँको आइरहेको छैन भने यो फर्ममा, अनलाइन फर्ममा तपाईँ मोबाइलमा सर्च गर्नुहोला, कन्भर्ट डेट कन्भर्टर भनेर टाइप गर्नुहोस्, नेपाली टु इङ्ग्लिस, अटोमेटिक त्यहाँ तपाईँको मोबाइलमा देखिनेछ र त्यहाँ तपाईँ नेपाली नागरिकताबाट डेट अफ बर्थ जन्म मितिलाई टाइप गर्नुहोस्। इङ्ग्लिसमा आफै कन्भर्ट भएर त्यहाँबाट तपाईँ डेट अफ बर्थ यहाँ भर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र यहाँबाट डेट अफ बर्थ सेलेक्सन राख्नको लागि यो अप्सनमा क्लिक गर्नुहोस्। यस्तो क्यालेन्डर जस्तो तपाईँको ओपन हुनेछ। यहाँबाट तपाईँ साल, वर्ष, कुन वर्षमा जन्म भएको हो त्यो वर्ष हेर्नको लागि यो सानो अप्सनमा क्लिक गर्नुहोस् यहाँनिर र माथि स्क्रल गर्नुहोस्। स्क्रललाई माथि गर्दै जानुहोस्, तपाईँको यहाँ वर्ष साल कुन हो जन्मको त्यो चाहिँ त्यहाँ यहाँबाट तपाईँहरू लिन सक्नुहुन्छ। साथीहरू, यहाँबाट आफ्नो जन्म साल राखिसकेपछि त्यसपछि महिना राख्नुपर्ने हुन्छ। महिना यहाँबाट तपाईँ सेलेक्सन राख्नुहोस्, त्यसपछि तपाईँ दिन राख्नुहोस् यहाँबाट। यति गरिसकेपछि अब साथीहरू जन्मस्थान तपाईँसँग माग्नेछ, यो पनि अनिवार्य हो, माइनोरिटी फिल्ड हो, यसलाई भर्नै पर्ने हुन्छ। जन्मस्थान तपाईँको जन्म कुन स्थान कुन जिल्लामा भएको हो त्यो जिल्लाको नाम तपाईँ यहाँ सिलेक्ट गरेर राख्नुहोस्। र त्यसपछि तपाईँको यहाँ माग्नेछ फेरि नागरिकताको किसिम। नागरिकताको पछाडि तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ नागरिकताको किसिम लेखेको हुन्छ, वंशज, अङ्गीकृत, वैवाहिक, त्यो हिसाबले तपाईँ यहाँ डिटेल राख्नुहोला। र त्यसै गरी नागरिकता नम्बर, यहाँनिर आफ्नो नागरिकता नम्बर टाइप गर्नुहोला। र त्यसै गरी यहाँनिर जारी जिल्ला, कुन जिल्लाबाट तपाईँ नागरिकता बनाउनु भयो, नागरिकता बनाएको जिल्ला, जारी जिल्ला तपाईँ यहाँबाट सिलेक्सनमा राख्नुहोला। पुरै यहाँ डिटेलहरू म तपाईँहरूलाई टेक्स्ट गरेर हेराउन चाहिनँ, किनभने प्राइभेसीको लागि आफ्नो डिटेल अरूलाई सो गर्नु त भएन। म तपाईँहरूलाई जस्ट एक्जाम्पल, त्यो पनि एक्जाम्पल जुन हिसाबले म बताउँदैछु त्यो हिसाबले तपाईँ भर्नुभयो भने एउटा पनि मिस्टेक तपाईँको आउँदैन र एकैचोटिमा तपाईँको फर्म एक्सेप्टेबल हुन्छ। र कहिलेकाहीँ चाहिँ यहाँ टाइप गर्ने बेलामा नेपाली जब तपाईँ टेक्स्ट गर्नुहुन्छ, कुनै कुनै यो फिल्डमा कुनै कोलममा टेक्स्ट भइरहेको हुँदैन नेपाली, त्यस्तो अवस्थामा तपाईँको यहाँनिर एउटा अप्सन देखिएको हुन्छ अगाडि माथि यहाँनिर देखिरहेको हुन्छ, यो यसलाई क्लोज गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँ टेक्स्ट गर्नुभयो भने तपाईँको टेक्स्ट हुन्छ। टेक्स्ट भइसकेपछि फेरि यसलाई अन गरेर राख्नुहोस्। यसरी यो अप्सनको युजले तपाईँको जुन कोलममा टेक्स्ट हुँदैन नेपाली, जुन कोलममा एक्सेप्ट गर्दैन टेक्स्ट, त्यो अवस्थामा यो अन अफ गर्न सक्नुहुन्छ अनि लेख्नुहोस्, तपाईँको लेखिन्छ। त साथीहरू यति बुझिसक्नुभयो तपाईँहरू। अब त्यसपछि एडिसनल इन्फर्मेसनमा आउने, एडिसनल इन्फर्मेसनमा भर्नुपर्ने कुराहरू लिङ्ग यहाँबाट सिलेक्सन राख्नुहोस् र त्यसपछि वैवाहिक स्थिति, त्यसपछि पितृत्वको स्थिति। पितृत्वको स्थितिमा धेरै मान्छेहरू कन्फ्युज हुन्छ कि यहाँनिर के राख्ने होला। यहाँ तपाईँ नाउनमा राखिसकेपछि शैक्षिक योग्यता यहाँबाट तपाईँ सिलेक्ट गर्नुहोस्, कहाँसम्म तपाईँ पढ्नु भएको छ त्यो शैक्षिक योग्यता तपाईँको के कति हो यहाँबाट सिलेक्ट गरेर राख्नुहोला। र त्यसपछि यहाँनिर व्यवसाय तपाईँ के गर्नुहुन्छ, व्यवसाय आफ्नो सिलेक्सन गरेर यहाँ राख्नुहोला। त्यसपछि अब जात जाति पनि यहाँबाट तपाईँ सिलेक्सन गरेर राख्न सक्नुहुन्छ र एट लास्टमा धर्म तपाईँ आफ्नो यहाँबाट सिलेक्सन गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले यहाँ नेक्स्ट भनेर अप्सन तपाईँको सबभन्दा लास्टमा सो भइरहेको हुन्छ, यसमा क्लिक गर्नुहोस्। त साथीहरू फर्स्टको विवरण यसरी भरिसकेपछि नेक्स्टमा आउनुहोस्। नेक्स्ट गरिसकेपछि यसरी जब नेक्स्ट गर्नुहुन्छ अर्को पेजमा तपाईँले यहाँ भर्नुपर्ने कुराहरू एप्लिकेन्ट पर्मानेन्ट एड्रेस, तपाईँको पर्मानेन्ट एड्रेसहरू यहाँनिर भर्नुपर्ने हुन्छ। फर्स्टमा मोबाइल नम्बर लेख्नुहोस्। मोबाइल नम्बर राखिसकेपछि त्यसपछि तपाईँ प्रदेश सिलेक्सन राख्नुहोस्। म अलिकति जुम गरेर तपाईँहरूलाई हेराउन चाहेँ। प्रदेश आफ्नो सिलेक्सन राखिसकेपछि जिल्लामा आएर सेलेक्ट डिस्ट्रिक्टमा आउनुहोस् र यहाँबाट आफ्नो जिल्लालाई सिलेक्ट गरेर राख्नुहोस् यसरी। र जिल्ला सिलेक्सन गरिसकेपछि गाउँपालिका नगरपालिका यहाँबाट तपाईँको अटोमेटिक सो हुनेछ। तपाईँ आफ्नो गाउँपालिका नगरपालिका सिलेक्सन राख्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि यहाँनिर वडा नम्बर राख्नुहोस्। वडा नम्बर राखिसकेपछि गाउँ टोल कुन हो त्यो गाउँ टोल तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि सेम गाउँ टोललाई तपाईँ यो चाहिँ इङ्ग्लिसमा लेख्नुहोस्। यहाँनिर सेम गाउँ टोल लेखिसकेपछि यहाँबाट अब तपाईँ copy permanent address to temporary एड्रेसमा click गर्नुहोस्। अटोमेटिक जुन एड्रेस तपाईँको माथि थियो त्यो एड्रेस तल तपाईँको यसरी कपी भएर आउनेछ। एगेन भर्नु पर्दैन तपाईँलाई। यसमा क्लिक गर्नुभयो भने copy permanent address to temporary address, अलिकति जुम आउट गरेर हेर्न चाहेँ। हेर्नुहोस् साथीहरू, यो फर्स्टको एप्लिकेन्ट पर्मानेन्ट एड्रेस लेख्नुभयो भने सेकेन्डको यो एड्रेस यहाँनिर copy permanent address to temporary एड्रेसमा यसरी टिक।
गर्नुहोस्, तपाईँको त्यही पर्मानेन्ट एड्रेस यहाँनिर कपी भएर आउनेछ, तपाईँलाई भर्नु पर्दैन। त्यसपछि नेक्स्टमा गर्नुहोस् क्लिक। त साथीहरू, जब नेक्स्ट गर्नुहुन्छ तपाईँ सेकेन्ड पेजमा आउनुहुन्छ। सेकेन्ड पेजमा यहाँनिर फादर बुवाको डिटेल राख्नुपर्ने हुन्छ। अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ साथीहरू, टोटल यो भर्नुपर्ने जरुरी छैन। यहाँनिर एस्ट्रिकको जुन साइन देखिएको हुन्छ रेड कलरमा, त्यो बक्स मात्रै अनिवार्य भर्नुपर्ने हुन्छ। यहाँ लेखेको पनि छ this fields are mandatory, यानि एस्ट्रिकको फिल्ड जहाँ जहाँ छ, जहाँ जहाँ एस्ट्रिकको कोलम छ, एस्ट्रिक जहाँ जहाँ लागेको छ जुन जुन डिटेलको अगाडि, त्यो डिटेल त्यहाँ तपाईँ राख्नुपर्ने अनिवार्य हुन्छ। पहिलो नाम राख्नुहोस् नेपालीमा, त्यसपछि इङ्ग्लिसमा पनि पहिलो नाम र थर राख्नुहोस्, त्यसपछि लास्ट नेम यहाँ सेम थर इङ्ग्लिसमा राख्नुहोस् र नागरिकता नम्बर थाहा छ भने भर्नुहोस्, छैन भने नो प्रब्लम। राष्ट्रिय परिचय पत्र यो सब कुराहरू पर्दैन। यो सब कुराहरू भरिसकेपछि अब म जुम कम गरेर तपाईँहरूलाई लास्टतिर हेराउँछु। यहाँनिर कपी एप्लिकेन्ट पर्मानेन्ट एड्रेस यहाँनिर टिक गर्नुभयो भने माथि तपाईँ जे जे भर्नुहुन्छ सेम त्यहाँ तपाईँको यहाँ लास्टमा यो कोलममा पर्मानेन्ट एड्रेसमा कपी भएर आउनेछ, एगेन एगेन भर्नु पर्दैन। बुवाको डिटेल टाइप गरिसकेपछि एट लास्टमा तपाईँको एप्लिकेन्ट, जुन एप्लिकेन्ट हुन्छ त्यो एप्लिकेन्टको आमाको नाम, यहाँ आमाको नाम राख्नुहोस्, पहिलो नेम, त्यसपछि थर सेम इङ्ग्लिसमा यहाँनिर नेम राख्नुहोस् र लास्ट नेम यहाँ टाइप गर्नुहोस् र बाँकी कुराहरूलाई छोडिदिनुहोस्, नो प्रब्लम। राष्ट्रियता नेपाली, राष्ट्रियतामा नेपाली लेख्नुहोस्, जहिले पनि राष्ट्रियताको कोलममा नेपाली भर्नुहोला। नागरिकता नम्बर थाहा छ भने भर्नुहोस्, छैन भने नो प्रब्लम। राष्ट्रिय परिचयपत्र नम्बर भर्नु पर्दैन, राख्नु पर्दैन। नेसनालिटीमा यहाँ सेम तपाईँ नेपालीमा लेख्नुहोस्, नेपाली भनेर। र यो राष्ट्रियता टाइप गरिसकेपछि तलतिर आउनुहोस्, यहाँ टिक गर्नुभयो भने यो डिटेलहरू अटोमेटिक तपाईँको भरेर आउनेछ, यहाँनिर भर्नु पर्दैन यो कोलमलाई। र त्यसपछि ग्रान्ड फादर्स हजुरबुवाको नाम पहिलो राख्नुहोस्, थर राख्नुहोस्, यहाँ इङ्ग्लिस नाम राख्नुहोस्, थर राख्नुहोस्, यति मात्रै लेख्नुहोस्, तपाईँको काम सकिन्छ। म जुम गरेर हेर्न चाहेँ। हजुरबुवाको डिटेल भर्दा हजुरबुवाको नाम लेख्नुहोस्, थर लेख्नुहोस्, इङ्ग्लिसमा यहाँ नेम लेख्नुहोस्, फेरि इङ्ग्लिसमा थर राख्नुहोस्, डिटेल समाप्त। यति मात्रै भर्नुपर्ने हुन्छ। त्यसपछि ग्रान्ड मदर डिटेलमा यहाँनिर तपाईँको हजुरआमाको डिटेल राख्नुहोस्, एप्लिकेन्ट जो हुनुहुन्छ उहाँको हजुरआमाको यहाँनिर नेम लेख्नुहोस्, पहिलो नेम र लास्ट नेम राख्नुहोस्। त्यसपछि यहाँ इङ्ग्लिसमा पनि नेम टाइप गर्नुहोस् र तपाईँको यति काम गरिसकेपछि यहाँनिर एस्पोज डिटेलमा तपाईँ आफ्नो एप्लिकेन्ट जो हुनुहुन्छ उहाँ केटा मान्छे हो भने पत्नीको डिटेल राख्ने, श्रीमतीको डिटेल भर्ने, केटी मान्छे हो भने श्रीमानको डिटेल भर्नुपर्छ। साथीहरू, यो फर्ममा यति मात्रै हो भर्नुपर्ने, अरू केही पनि भर्नु पर्दैन। यसरी जब तपाईँ नेक्स्ट गर्नुहुन्छ, नेक्स्ट गर्ने बित्तिकै तपाईँको अब यहाँ फाइनल र अन्तिम सबमिट गर्ने बेला आउनेछ। यो समयमा तपाईँ अब यहाँबाट मिति छनौट गर्नुहोस्। सबभन्दा पहिले यहाँ तपाईँ मिति छनौट गर्नुहोस्, कुन दिन तपाईँ परिचय पत्रको लागि बायोमेट्रिक दिन जानुहुन्छ त्यो मिति यहाँबाट छनौट गर्नुहोस्। यहाँ कोलममा क्लिक गर्नुभयो भने म जुम गरेर हेराउँदैछु, यहाँ कोलममा क्लिक गर्नुभयो भने यसरी तपाईँको यहाँनिर मिति सेलेक्सन देखिनेछ। यो मिति तपाईँ यहाँबाट जुनसुकै मिति तपाईँ सेलेक्सन राख्न सक्नुहुन्छ। र त्यसपछि अब यहाँबाट बायोमेट्रिक दिने स्थान कुन हो त्यो स्थान तपाईँ आफ्नो यहाँबाट जिल्ला प्रशासन कार्यालय तपाईँको कहाँ छ नजिक त्यहाँ सेलेक्सन राख्नुहोस् र सर्चमा गरिदिनुहोस् क्लिक। सर्चमा क्लिक गर्ने बित्तिकै म तपाईँलाई जुम कम गरेर हेराउँदैछु। यसरी तपाईँको टाइम आउनेछ भिजिट गर्ने, कुन टाइम तपाईँलाई चाहिन्छ त्यो टाइम तपाईँ यहाँबाट भिजिट गर्न सक्नुहुन्छ। त्यो टाइममा तपाईँ गएर बायोमेट्रिक दिन सक्नुहुन्छ। जस्ट यो सबमिट गर्नुहोस् फर्मलाई, यो फर्मको प्रिन्ट आउट लिएर जानुहोस्, त्यहाँ तपाईँ बायोमेट्रिक दिनुहोस्, सकिन्छ। यहाँबाट कुनै एउटा टाइम सेलेक्सन लिनुहोस्। मानव एक्जाम्पलको लागि म तपाईँहरूलाई हेराउनको लागि 12 देखि 1 को समय मैले सेलेक्सन राखिदिएँ। टाइम सेलेक्सन लिने बित्तिकै यस्तो तपाईँको इन्टरफेस देखिनेछ। यहाँ जति पनि डिटेल तपाईँ भर्नुहुन्छ त्यो सबै सम्पूर्ण डिटेलहरू तपाईँलाई यहाँ रिड गर्न एकचोटि यसरी इन्टरफेस दिन्छ तपाईँको अगाडि। यहाँ रिड गर्नुहोस् वान बाई वान, कहीँ कतै मिस्टेक छ कि सबै चेक गर्नुहोस् र गरिदिनुहोस्। यहाँबाट सबमिटमा क्लिक, सबमिट गर्ने बित्तिकै यहाँ तपाईलाई सोध्नेछ are you sure, के तपाईँ स्योर हुनुहुन्छ, र गरिदिनुस् ओकेमा एकचोटि क्लिक। तपाईको डिटेल यसरी सबमिट हुनेछ र यहाँनिर प्रिन्टको अप्सन तपाईको अगाडि सो हुनेछ। म तपाईहरुलाई जुम गरेर देखाउन चाहे। यसरी तपाईको डिटेलहरू सबमिट हुनेछ र बारकोड सहितको तपाईको यहाँनिर फर्म यसरी आउनेछ। यो फर्म लिएर तपाई जानुपर्ने हुन्छ, तपाईले भिजिट गर्नुपर्ने हुन्छ बायोमेट्रिक दिने स्थानमा। अब यहाँनिर तपाई राष्ट्रिय परिचय पत्रको लागि के के कुराहरू आवश्यक पर्नेछ त्यो कुरा पनि तपाईलाई यहाँ इन्स्ट्रक्सन दिएको हुन्छ फर्ममै। यहाँ हेर्नुहोस्, नेपाली नागरिकताको सक्कल प्रमाणपत्र, तपाईको नागरिकताको प्रमाणपत्र, जन्ममिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र, बसाइसरी आएको हकमा बसाइ सरेको छ भने सक्कल प्रमाणपत्र, बसाइ सराई जसलाई भनिन्छ, विवाहितको हकमा नागरिकतामा पति वा पत्नीको नाम उल्लेख नभएमा विवाह दर्ताको प्रमाणपत्र, त्यो पनि सक्कल वा अन्य नाता खुल्ने प्रमाणपत्र। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईको पति वा पत्नी, एप्लिकेन्टको जो केटा मान्छे पति हो भने उसको पत्नीको नागरिकतामा छ कि छैन, उसको नाम छैन भने तपाईँ अनिवार्य विवाह दर्ताको प्रमाणपत्र बोकेर जानुपर्ने हुन्छ। र एट लास्टमा राहदानी लिएको हकमा सक्कल राहदानी, यो चाहिँ माग्दैन खासै, तैपनि राहदानी तपाईको पासपोर्ट तपाईले बनाउनु भएको छ भने पासपोर्ट पनि सँगै राख्नुहोला। हस् त साथीहरू, अब भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। बिटिआई टिप्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो तपाई आफ्नो साथीहरूमाझ पनि सेयर गरिदिनु होला।